म पनि यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद दण्ड सर। आजको यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकारेर आउनुहुने हाम्रो प्रमुख अतिथि माननीय सांसद इन्द्रमणि पराजुलीज्यू, पूर्वाञ्चल डेन्टल हस्पिटल प्रालीका व्यवस्थापक केशव रिमाल लगायत सम्पूर्ण डाक्टर स्टाफ साथीहरू, हाम्रो महालक्ष्मी नगरपालिकाको उपप्रमुखज्यू, महालक्ष्मी नगरपालिकाका 9 वार्डका वार्डाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यहरू, सम्पूर्ण जननिर्वाचित जनप्रतिनिधि साथीहरू, हाम्रो नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण साथीहरू अनि स्वयंसेवकको रूपमा खटिरहनुहुने सबै स्वयंसेवक मित्रहरू, हाम्रो प्रहरी चौकीका साथीहरू अनि सेवा लिनका लागि महालक्ष्मी नगरपालिकाबाट पालिकाका 9 वार्डबाट आउनुहुने आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूलाई म महालक्ष्मी नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। हामीले कार्यक्रमको सन्दर्भमा केही कुराहरू हाम्रा अगाडि राख्ने साथीहरूले राखिसक्नु भएको छ, यहाँहरूले सूचना पाइसक्नु भएको छ। हामी आज महालक्ष्मी नगरपालिकामा खास गरेर जसका दाँतहरूमा समस्या छ, जसको मुखमा गिजामा समस्या छ, ती समस्याहरू पनि समाधान गर्ने र दाँत लगाउन मिल्ने जति सबैजनाको दाँत लगाइदिने कार्यक्रममा भेला भइरहेका छौँ। यहाँहरूलाई म यो कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। हामी चुनावमा भोट माग्दै जाँदाखेरि मैले दुई चारजना वृद्धहरूलाई भेटेँ, सँगै बसियो। हामी वल्लो खाटामा बसेर हामीले चाहिँ के भने हरिया मकै, भुटेका मकैहरू खायौँ। पल्लो खाटमा बसेर हेरिरहनु भयो। बुवा तपाईँ खानुहुन्छ भन्दा मेरा दाँत छैनन्, चबाउन सक्दिनँ। अनि पिँधेर सिलौटोमा पिँधेर खाँदा हुन्छ भने पिन्यौ त भनेर सोधेँ मैले, हुन्छ भन्नुभयो। सिलौटोमा पिँधेर दिँदाखेरि पनि उहाँले राम्रो चबाउन सक्नु भएन। त्यतिखेर मलाई कस्तो लाग्यो भने यी सबै महालक्ष्मीमा भएका वृद्ध वृद्धाहरूलाई दाँतसम्म हामीले लगाइदिन सक्यौँ भने कम्तीमा घरमा भएको मकै खाजाको रूपमा खान सक्नुहुन्छ। कहिलेकाहीँ बुहारीले, छोरीले वा छोराले अलि साह्रो भात पकाइदिनु भयो भने त्यो भात पनि चबाएर खान सक्नुहुन्छ। अनि बाहिर फेरि यसो बजारतिर निक्लिँदाखेरि उहाँको अनुहारमा चमक आउँछ, होइन थोते भनेर कसैले भनिरहँदैनन्, अपमान गरिरहँदैनन्। उहाँमा चाहिँ एउटा इनर्जी पैदा हुन्छ र उहाँहरू चाहिँ के भने भोलि तन्देरी अवस्थामा जस्तो देखिनुहुन्छ होला भन्ने मलाई कल्पना लागेको थियो। त्यसदेखि पछाडि मैले क्रमशः यो दाँतसँग सम्बन्धित हस्पिटलहरूसँग सम्पर्क गर्न थालेँ। सम्पर्क गर्दै जाने सन्दर्भमा पूर्वाञ्चल डेन्टल हस्पिटलका केशव रिमाल सरसँग मेरो सम्पर्क भयो। उहाँले भन्नुभयो, हामीले धेरैपल्ट प्रयत्न गऱ्यौँ, छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हामी केही लगानी गरिदिन्छौँ, तपाईँहरूले केही लगानी गर्नुहोस्, यही सहमति भयो। हामीले धेरैपल्ट छलफल गऱ्यौँ, दाँत लाउनु पर्ने मान्छेहरूलाई 20% चाहिँ बोकाउनु पर्ने हो कि एक सेट दाँतको 17,000 पर्दैछ। हामीले त्यसका विषयमा पनि छलफल गऱ्यौँ। पछि हामीले एउटा निर्णय गऱ्यौँ, कार्यपालिकामा बसेर हामी पैसा नलिउँ, हामी चाहिँ के भने स्वतः ढङ्गले चाहिँ के भने दाँत लगाइदिउँ। 50% हामीलाई चाहिँ के भने पूर्वाञ्चल डेन्टल हस्पिटलले सहयोग गर्ने, अरू 50% हामी नगरपालिकाबाट सहयोग गरेर हाम्रा भएका सबै वृद्ध वृद्धहरू जसको दाँत लाउन मिल्छ उहाँलाई पुरै दाँत लगाइदिने, जसको एक जोडा लाउनु पर्नेछ उहाँहरूलाई एक जोडा फेरिदिने, जसको खोल्नु पर्नेछ उहाँहरूको खोलिदिने। यो दाँतको पीडाबाट मुक्त गराउने अभियानका साथ हामीले महालक्ष्मी नगरपालिकाको डेन्टल उपहार, दाँत उपहार कार्यक्रम भनेर कार्यक्रमको नामै त्यही राख्यौँ र यसरी आज तपाईँहरू भेला हुनुभएको छ। मलाई खुसी लागेको छ। धेरैजना मान्छेहरूलाई, धेरैजना हाम्रा वृद्ध वृद्धाहरूलाई मैले भेटेँ। हामी जहाँ चुनावमा जाँदाखेरि भेटेका थियौँ, अरू बेला गाउँघर जाँदा भेटेका थियौँ, उहाँहरू आफ्नो खाली मुख भनेको दाँत बिनाको मुख लिएर आउनुभएको छ। कतिपय चाहिँ के भने एक दुईवटा दाँत छन्, अरू चाहिँ बाँकी दाँत, अरू दाँत छैनन्। कसैका एक दुईवटा दाँत फेर्नु पर्नेछ, कसैका दाँत दुखिरहेका छन्, कसैका फुकाल्नु पर्नेछ। यो सेवा हामीले दिनुपर्छ, जनप्रतिनिधिहरूले दिनुपर्छ। धेरै ठुलो विकास एकैचोटि गर्न सकिँदैन, तर क्रमशः दिनुपर्ने सेवाहरू हामी क्रमशः दिँदै जान्छौँ र तपाईँहरूको अनुहारमा उज्यालो छाउनका लागि हामीलाई जुन हिसाबले तपाईँहरूले मतदान गर्नुभएको थियो त्यो मतको मूल्य तिर्नका लागि या तपाईँहरूलाई अब समाजमा बसेर म पनि समाजमा बुढो भए पनि केही गर्छु है, मिठो चिज पनि खान्छु, केही समाजका लागि केही योगदान पनि गर्छु भन्ने भावनाको पनि विकास होस् भन्ने उद्देश्यले यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। तपाईँहरूलाई यहाँ बसिरहँदाखेरि म हेरिरहेको छु, तातो घाम लागिरहेको छ, वृद्ध वृद्धाहरू चाहिँ के भने लाइनमा उभिरहनु भएको छ, अलि असहज भएको छ। हामीलाई तपाईँहरूलाई साह्रै असहज भयो भन्ने हिसाबले खानेपानीको पनि व्यवस्था गरेका छौँ। तपाईँहरूले खानेपानी पनि हाम्रो स्वयंसेवक साथीहरूबाट लिएर खान सक्नुहुनेछ। र बेलैमा तपाईँहरूले आज अहिले भर्खर हामीले भनेका छौँ, तपाईँले 1-2 बजेसम्म आज पूर्जा लिनेको आज गरिदिनु, नभ्याउनेको भोलि गरिदिनु, बेलैमा सूचना गरिदिनु भनेर हामीले डाक्टर साहबहरूसँग पनि कुराकानी गरिसकेका छौँ। तपाईँहरू बस्नुहोस्, आज भएन भोलि हुन्छ, भोलि भएन पर्सि हुन्छ, पर्सि भएन निकोर्सी हुन्छ। तपाईँहरूका दाँत लगाएर हामी पठाउनेछौँ। घर घरमा जाँदा तपाईँहरूले हँसिलो मुहार अनि मुखभरि मुख चाहिँ के भने दाँत मुखभरि दाँतहरू बोकेर तपाईँहरू जानुहुनेछ। त्यसका लागि तपाईँहरूले धैर्य गरिदिनुपर्छ, धैर्य गरिदिनुहोस्। तपाईँ दाँत दुखेर आउनु भएको छ, आज दाँत खोल्नुहोस्। आज तपाईँको विभिन्न प्राविधिक कारणले गर्दाखेरि दाँत लगाउन सक्नु भएन, तपाईँ उहाँहरूलाई नाप टिपाउनुहोस्। तपाईँका दाँत फेरि पनि हामीले उहाँहरूसँग कुरा गरिरहेका छौँ, फेरि पनि हामी तपाईँहरूको यस्तै शिविर राखेर दाँत चाहिँ के भने लगाइदिन्छौँ। म भनिरहेको छु, हाम्रो यही पूर्वाञ्चल डेन्टल हस्पिटलका साथीसँग अनुरोध गरिरहेका छु, म 3 महिना तपाईँको एकजना प्राविधिक मलाई दिनुहोस्, हामी गाउँ गाउँमा एकचोटि उहाँ प्राविधिकहरूलाई चाहिँ के भने सर्वेक्षण गर्न पठाउँछौँ। जो आउन सक्नु भएको छैन उहाँहरूलाई उहाँहरूको नाप लिएर त्यही अनुसारका दाँतहरू बनाएर हामी दाँत लगाइदिने एउटा कार्यक्रम पनि अब सुरुवात गर्नुपर्छ। त्यसका लागि तपाईँहरूले सपोर्ट गर्नुपर्छ भनेको छु। उहाँले मुन्टो हल्लाउनु भएको छ, उहाँलाई ओके गरेपछि फेरि यो सूचना तपाईँहरूलाई आउँछ। क्रमशः हामी भएन भने पनि वर्षै पछि शिविर गरेर भए पनि तपाईँहरूका दाँत लगाइदिन्छौँ। किन लगाइदिन्छौँ भन्दा तपाईँ खुसी बन्नुहोस्, मिठो चिज खान सक्नुहोस्, होइन आफ्ना चाहिँ के भने आफ्नो सामाजिक काममा तपाईँहरूको पनि संलग्नता रहोस्, तपाईँहरूसँग दाँत नभएका कारणले निराशा पैदा नहोस् भन्ने हिसाबले हामीले यो अभियान सुरु गरेका छौँ। यही आश्वस्त पार्न चाहन्छु। तपाईँहरू सेवा लिन आउनु भएको छ, अलिकति कठिन घाममा उभिनु परेको छ। यो कठिनाइलाई तपाईँहरूले चाहिँ के भने यसलाई धेरै दुःख नसम्झिकन यसको पनि हामी क्रमशः व्यवस्थापन गर्दै जान्छौँ। तपाईँहरूले चाहिँ के भने एकपल्ट डाक्टरलाई भेटाएर आफ्नो दाँत, गिजा, मुखभित्रको अरू कुनै रोग छ भने त्यो रोगसहित बताएर र सक्नेसम्म हुने सक्ने समयको चाहिँ के भने उपचार लिएर जानुहोस्। यही अनुरोध गर्दै आजको यो यता उद्घाटन समारोह लाई चाहिँ म समापन गर्न चाहन्छु। र यतापट्टिको हाम्रो जुन कार्यक्रम चलिरहेछ दाँत लाउने, होइन दाँत सफा गर्ने, दाँत के भने गिजाहरूको चाहिँ के भने उपचार गर्ने, यो काम चाहिँ निरन्तर तपाईँहरू आएका यहाँ जति आउनु भएको छ, अझै आउँदै हुनुहुन्छ, आज आउनुहुन्छ, भोलि आउनुहुन्छ, पर्सि आउनुहुन्छ, तपाईँहरूलाई आउन्जेलसम्म 3 दिनभित्रमा तपाईँहरूलाई नाम चाहिँ टिपाइसक्नुपर्छ। तपाईँहरूको दाँत हामी अरू एक दिन थपेर भए पनि लाएर पठाइदिन्छौँ। त्यो खालको सहमति हामीले गरेका छौँ। यसरी नै तपाईँहरूको उपस्थिति रहोस्। अरू कुनै असुविधा पर्यो भने सम्पर्क गर्नुहोला। यताको औपचारिक कार्यक्रम समापन भएको जानकारी गराउँछु। हवस्, धन्यवाद, नमस्कार।